हाल नेपालमा पशु चौपायामा लाग्ने लम्पि स्किन रोग महामारीको रूपमा फैलिरहेको छ। कति ठाउँमा यस रोगका कारण पशु चौपाया मर्न पनि थालेका छन्। यसको नियन्त्रणका लागि विभिन्न स्थानीय सरकारहरूले विभिन्न प्रयासहरू पनि गरिरहेका छन्। यसै क्रममा मिक्लाजुङ गाउँपालिकाले चाहिँ यस रोगको रोकथामका लागि के कस्ता प्रयासहरू गरिरहेको छ भनेर रेडियो रवि मार्फत हरेक महिनाको मसान्तमा प्रसारण हुने कार्यक्रम मिक्लाजुङ र गतिविधिमा प्रस्तुता बुद्ध सुनवारले उठाउनु भएको प्रसंगमा मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमरराज माखिमको भनाई यस्तो छ।
लम्पि स्किन डिजिजको बारेमा मिक्लाजुङ गाउँपालिकामा फैलियो। त्यसमा कार्यपालिकामा मिटिङ नबसिकन वार्ड अध्यक्षज्यूहरूलाई मैले फोन गरेँ, कुनै वार्ड अध्यक्षले भेटेर स्वयं भने यस्तो यस्तो आयो, महामारी आयो, कार्यपालिका बस्न ढिलो हुन्छ, यसलाई पशु शाखाका जो सर हुनुहुन्छ, समीर सर हुनुहुन्छ, उहाँले सोद्धा यसको इन्जेक्सन आयो भन्दा आइसकेको छ भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि गाउँपालिकाबाट 1000 डोज ल्याउने, 1000 डोज ल्याएर जहाँ जहाँ भेटेको छ त्यसको वरिपरि त्यो रोग चाहिँ सर्न नदिनुको लागि सबै व्यवस्थापन हामी गर्छौँ भनेर हामीले सरसल्लाह गरी पशु मनुष्य शाखाका सरसँग सल्लाह गरी र कार्यपालिका सम्पूर्ण मिटिङ नबसे पनि हामी सल्लाह गरेर 1000 डोज ल्यायौँ। बाँकी यसले पनि नपुग्ने भएपछि केही न केही जुन पशुपालक नागरिकलाई पनि माग्नुपर्छ भन्ने खालको 50% हामीले उठाएर त्यो पैसा राखेका छौँ र बाँकी अपुगले चाहिँ सम्पूर्ण मिक्लाजुङ गाउँपालिकाभित्रको पशु शाखाका सरसँग सल्लाह गरेर कति बाँकी रहेको छ र उठेको पैसा लगायत पालिकाबाट अझ विनियोजन गराएर यसले सुधार भयो भने हामी इन्जेक्सन खरिद गरेर नागरिकहरूको पशु चौपायामा चाहिँ इन्जेक्सन दिने काम मिक्लाजुङ गाउँपालिकाले गर्छ।
पशु चौपायामा लाग्ने यो रोग सरुवा रोग भएकाले अरू पशु चौपायामा फैलिन नदिनका लागि पनि पालिकाले केही नियम बनाएको अध्यक्ष माखिमको भनाइरहेको छ।
यसको बारेमा 5 नम्बर वडा अध्यक्षले चाहिँ अरू ठाउँबाट नल्याउने, आवत जावत नगर्ने भन्ने पनि हालेको छ। हामीले चाहिँ के निर्णय गर्यौँ भने आवत जावतको लागि अब व्यवसाय चलाउने हो, खरिद गर्नेले अब यहाँ तेह्रथुमबाट यो बाटो हाम्रो हिँड्नुहुन्छ, उहाँले सरासर लानु चाहिँ राख्ने होइन। र बिउ चाहिँ यहाँ जस्तै बिउ साँडे भयो, यो उन्नत जातको गाई ल्याउनलाई चाहिँ अलिकति हामीले रोक लगाएका छौँ। यो रोगलाई भनौँ कुनै किसिमको किरा नलागिन्जेलसम्म भित्र्याउन नदिन।